हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म मोही पार्न गइरहेको छु। एक हप्ताको छाली जम्मा गरेर आज म मोही पार्दैछु। एक एक हप्तामा म मोही पार्ने गर्दछु। 1 लिटर दुध हामी रेगुलर घरमा लिन्छौँ, त्यसलाई राम्ररी तताएर छाली निकालेर जम्मा गर्ने गर्दछु म र एक हप्तापछि मोही पार्छु। यहाँ मेरो एक हप्ताको छाली छ जम्मा गरेको, म यो छालीलाई मोही पार्दैछु। एक हप्ताको छालीबाट आधा केजी जति घिउ कसरी निकालिन्छ यो थोरै म टिप्स दिँदैछु। मैले कसरी मोही पार्छु, कसरी घिउ निकाल्छु त्यसको म थोरै हजुरहरूसँग सेयर गर्दैछु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। मैले यही भाँडामा जम्मा गर्ने गरेको थियो, आज एक हप्ता भयो, त्यसकारण मैले फ्रिजमा राखेको थिएँ। यसलाई मैले बिहानै निकालिदिएको छु। यो नर्मल टेम्परेचरमा आइसकेको छ। धेरै चिसो भयो भने त घिउ निस्किन अलिक गाह्रो हुन्छ, त्यसकारणले घिउ निकाल्ने दिन बिहानै हजुरहरूले फ्रिजबाट बाहिर निकाल्नु होला। यसलाई म यसमा खनाउँदैछु। हामी धेरै भाँडा पनि चिल्लो नबनाऊ, यही एउटा भाँडामा। अब यसलाई मोही केले पार्ने भन्दा हजुरहरूसँग यो छ भनेदेखि यसले पार्दा पनि हुन्छ। यसको अप्सनमा यो छ भने यो दुइटै युज हुन्छ, दुइटैबाट मोही पार्न सजिलै हुन्छ, घिउ निस्किन्छ। म चाहिँ यो युज गर्दैछु। हजुरको घरमा जे छ त्यसैले बनाउनु होला। यसलाई पानी हाल्नुभन्दा पहिला त्यत्तिकै पहिला एकदमै मजाले फिट्नुपर्छ। यसलाई बनाउन धेरै टाइम लाग्दैन, धेरै म्याक्सिमममा 5 देखि 7 मिनटमा घिउ निस्किहाल्छ। अब एकछिन यसलाई फिटेर हामीले एकछिन पछि मात्रै पानी हाल्नुपर्छ। हेर्नुहोस् त, यहाँ हामीले फिट्न सुरु गरेको 1 मिनट पनि पुरा भएको छैन, घिउ निस्किन तयार भइसकेको छ। एउटै डाइरेक्सनमा एउटा टिप्स म दिन चाहन्छु, यो छालीलाई फिट्दाखेरि चाहिँ एउटै डाइरेक्सनमा फिट्नु होला, वरिपरि नघुमाइकन यो तरिकाले एउटै डाइरेक्सनमा फिटिराख्नु होला। 2 मिनट जति फिट्दाखेरि घिउ निस्किहाल्छ, धेरै टाइमै लाग्दैन यसलाई। हजुर हेर्न सक्नुहुन्छ यहाँ घिउ निस्किन थालिसकेको छ। मैले 2 मिनट जति भयो फिट्न थालेको। एउटै डाइरेक्सनमा फिटिराख्नुपर्छ। घिउ निस्किन आँटिसक्यो हाम्रो। अब यसमा म थोरै पानी हाल्दैछु, एकैचोटि धेरै नहाल्नु होला पानी। हेर्न सक्नुहुन्छ यहाँ निस्किसकेको छ घिउ। सरी, हेर्न सक्नुहुन्छ यहाँ घिउ र मोही अलग भइसकेको छ। अब एकैछिन 1 मिनट पनि पर्दैन, एकैछिन घोटो भने भइहाल्छ। यसलाई अलिअलि थोरै थोरै गरेर पानी हाल्नु होला। हुन त मान्छेहरूले साथीहरूले मिक्सरमा पनि बनाउनुहुन्छ, तर म मिक्सरमा बनाउँदिनँ, जहिले पनि यसै गरेर बनाउँछु घिउ बनाउँदाखेरि। यसलाई अब एकछिन यो घिउ बनिसकेको छ हाम्रो, यसलाई एकछिन अलिक ठन्डा हुनलाई, चिसो हुनलाई छोडिदिउँ, अनि यो अलग हुन्छ। हेर्नुहोस् त, अहिले हाम्रो गर्मीको महिना छ, त्यस कारणले हामीले अब यो घिउ र मोही अलग गर्नलाई अलिकति चिसो पानी हाल्नुपर्छ। फ्रिजको चिसो पानी मैले यहाँ हाल्दैछु। फ्रिजको चिसो पानी हालेपछि घिउ र मोही अलग हुन्छ आफै, थोरै, धेरै हाल्नु हुँदैन। अब हेर्न सक्नुहुन्छ है कति मजाले छुट्टिएको छ। घिउ यतातिर एकातिर भयो, यो मोही एकातिर भयो। अब म यसलाई निकाल्दैछु। हाम्रो घिउ निस्किसकेको छ, रेडी भइसकेको छ। म यसलाई निकाल्दैछु। यसरी हेर्नुहोस् त कस्तो मजाले निस्केको छ। हामीलाई मोही पार्नलाई धेरै टाइमै लाग्दैन, म्याक्सिमम हामीलाई यो 2 देखि 3 मिनट जति लागेको छ, त्यहाँभन्दा धेरै लागेको छैन। आधी केजी जति घिउ हामीले एकपल्ट मोही पार्दाखेरि निकाल्न सक्छौँ, यो ट्रिक अपनाउनु भयो भनेदेखि। हेर्नुहोस् त, म त्यही अघि छाली भएको भाँडामा हाल्दैछु। घिउ निकालिसकेर फ्रिजको चिसो पानीले यसलाई धुनुपर्छ, अनि अलिक डल्ला पर्छ मजाले घिउ। म चिसो पानी हाल्दैछु। एक दुईपल्ट यसलाई धोएर राख्नुभयो भनेदेखि छिटो यो बनाउने समस्या हुँदैन, धेरै दिनसम्म रहन्छ। यसरी धोएर चिसो पानीले धोएर राख्नुभयो भने धेरै दिनसम्म रहन्छ। हेर्नुहोस् त, अघि हाम्रो छाली चाहिँ यही डब्बाको भरि थियो। अब नौनी घिउ पनि हाम्रो लगभग यति नै छाली जति नै निस्केको छ, अलिकति कम छ। मैले हजुरहरूलाई घिउ कसरी निकाल्ने छालीबाट त्यो त देखाएँ। अब घिउलाई कसरी तताउने, बास्नादार धेरै दिनसम्म राख्दाखेरि नबिग्रिने कसरी तताउँदाखेरि हुन्छ, आउनुहोस् म अब तताउन जाँदैछु। यहाँ मैले कराई बसाइसकेको छु। कराईमा हामी यो घिउ हालिदिउँ। मिडियम फ्लेममा बनाउनुपर्छ जहिले पनि घिउ बनाउँदा। हाई फ्लेम राख्यो भने उम्लेर जाने डर हुन्छ। यसलाई पनि त्यही हो, मोही पारे जस्तै हो, एउटै डिरेक्सनमा चलाउनु पर्छ हामीले, वरिपरि घुमाउनु हुँदैन। हाम्रो घिउ उम्लिन सुरु गरेको छ। यसमा एउटा ट्रिक म हजुरहरूलाई बताउँदैछु। यो घिउ उम्लिन थालेपछि एक चम्चा जति गहुँको पिठो यसरी यो माथि हालिदिनु होला। यसले गर्दाखेरि अलिकति घिउ बढी पनि हुन्छ र छिटो पनि घिउ निस्किन्छ। चामल हाल्दा पनि हुन्छ हुन त, तर चामल हाल्यो भने व्रतमा घिउ युज गर्नलाई अलि अप्ठ्यारो हुन्छ, मिल्दैन। त्यस कारणले गहुँको पिठो हाल्यो भने हामीले व्रतमा पनि घिउ युज गर्न सक्छौँ। अर्को टिप्स छ, यो एक चम्चा जति हजुरहरूले कागतीको रस यसरी दाना निकालेर एक चम्चा जति कागतीको रस हालिदिनु भयो भने घिउ हजुरहरूको एकदमै बास्नादार हुन्छ, एकदम मिठो बास्ना आउँछ। यसरी यो एक चम्चा जति कागतीको रस हालिदिनु होला। अब हाम्रो घिउ एकैछिनमा निस्किन्छ। घिउ उम्लिन लागेपछि कागतीको रस र अलिकति एक चम्चा जति गहुँको पिठो हालिदिनु भयो भने एकैछिनमा एकै मिनटमा यस्तो घिउ देखिन थाल्छ, घिउ बन्न सुरु भइहाल्छ। यसलाई बन्न धेरै टाइम लाग्दै लाग्दैन।